आशा हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ भाइ र म पर अनि भाइको पर अन्त घर त्यहाँ गएको, किनभने प्लास्टिक पनि बोकेर भने त्यहाँ चिराइतो उखाल्न कि। अनि यहाँ अगाडि उहाँ पर आमाहरू नि हिँड्दै हुनुहुन्छ। आमाहरू यहाँ आउनुभएको थियो। आज हाम्रो हजुरबाको मम्मी मर्नुभएको 2 महिनाको थियो नि त मासे, त्यही भएर आउनुभएको थियो आमाहरू पनि। अनि आमा घर पर हो। अनि साइली बुवा र मेरो साइला हजुरबा र साइली आमा पनि पर गाउँ जानुभएको, कान्छा हजुरबा घर ऊ पर सबै हिँड्दै हुनुहुन्छ। सेतो लुगा लाउनु भएको छ आमा मर्नु भएर। छेत्री बाहुनको त अब लाउनुपर्छ नि त, एक वर्षसम्म सेतो लुगा बाखन, आमाकोमा दुध बाखन, के के बाखन नि त। अनि त्यही भएर सेतो लुगा लाउनु भएको। अब के के हुन्छ, कसो कसो गर्छ दिनभरि हेर्दै गर्नु होला भिडियो। फुलफुलै छ। फुलफुलो हिँड भाइ, राखिदेऊ मायाको खुसी। जङ्गलमा पनि फुल फुल्छ। अनि आज अब खै कतिखेर पुग्छौँ कि भाइ र म। अनि उखाल्छ चिराइतो, अहिले म देखाउँछु कस्तो हुन्छ भनेर। ल हेर्दै गर्नु होला। बाटो चाहिँ यस्तो छ कि यस्तो ढुङ्गै ढुङ्गा हेर्नु। अस्ति यो उयो माथिबाट सबै ठुलो पानी आएर भल पहिरोले ल्याएको। साथीहरू, पानी परेर परेर परेको परे परेको परे परेको परे परेको परे पानी कति पऱ्यो पऱ्यो। अनि अहिले चाहिँ अलिअलि मन्द मन्द घाम लागेको छ, पानीले वाक्क लाग्यो। पहिरोहरू ठाउँ ठाउँमा गयो होइन। हाम्रो साइला हजुरबाको घर छेउमा पनि गएको छ कि। अनि कति पानी परेको राम्रो राम्रो वाक्क लाग्यो। अनि आज अलिअलि घाम लागेको छ। अनि बरु पानी पर्दा कसरी कहाँ हिँड्नु र होइन, घरभित्रै हुन्छ, भ्लग पनि बनाउँदैन नि। आज भाइ र म त्यही चिराइतो उखाल्न गएको भ्लग मैले बनाउँदैछु। धन्न घाम चाहिँ लागेको। फेरि घाम लाग्दा नि अति चर्को लाग्छ कि, अनि यसरी ओढ्नै पर्छ। गर्मी नै हुन्छ मलाई। यो प्लास्टिक पनि ओढेको नि यसरी। अनि घाम लाग्दा नि अति गर्मी। हाम्रो झरना गाउँको भन्ने। दसैँ आएर बाटो खनेर है, सबै बाटोहरू खन्नु भएको छ। ए मखमली फुल जस्तै नओइलाउने हुनु, सधैँ जित्नु सफलताले शिखरलाई चुनु, यो चेलीको मायालाई नभुल्नु कहिले, त्यो मुहारमा हाँसो मात्रै देख्न पाऊँ जहिले। हेर्नु त है, फुलै फुल कति छ त्यहाँ पर। मखमली, ए मखमली भनेछु, सयपत्री। यति भए अरू खुसी चाहिन्न मलाई, मेरो प्यारो भाइ, मेरो प्यारो दाइ भन्ने। हाम्रो त्यसपालि दसैँ तिहार मान्दिनौँ। आमाहरू पछि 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 डोकोमा मकै बोकेर आउँदै हुन्छ। अनि इलामको मौसमको बारेमा त कुरै नगर्नु सक्छ। एकैछिनमा टन्डरपुर घाम थियो, अहिले कुहिरो लागेको छ, शीतल हुस्सी आइरहेछ। अनि लड्यो भने होइन, अहिले त बाटो खनेको छ आमा, लडिँदैन। अनि अब अहिले फेरि टन्डरपुर घाम थियो, अहिले सबै हुस्सी लागिसकेको छ। भुइँ कस्तो कसो हुन्छ हौ? ती हो, ती होइन र, अपाइ।
तल्लोमा लेख्नु न। ती लेखिस् फेरि।
चरा छ, छाता छ। जरायो ज, झन्डा झ। अहिले चाहिँ हामी कान्छा हजुरबाको घरमा छौँ कि, अनि अहिले आमासँगै, आमा साइला बुवा र साइली आमासँगै जाने। अब हामी चाहिँ भाइको पर घर, आमाहरू पनि घाँसमा जानुहुन्छ अनि भाइ बाखल।
रे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली।
छ छैन मायाले जोबन साटेको। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइलिङ पिरती दुई दिन बाँचुन्जेल।
जोडी ढोकुरा, एक्लै यो जिन्दगी लुखुर लुखुर।
नाचै पनि भयो, नाचिरहेको छु म चाहिँ।
खाली तिमीलाई लाखौँ लाख मायाको झोली तिमीलाई।
ए, गाई फुकाल्नु भयो सबै यहाँ कान्छा हजुरबाहरूको चाहिँ। अहिले चाहिँ आमाहरूको गाई नि यहाँ ल्याएको छ कि, ए भर्खर ब्याएको हो त्यो गाई। अनि उता पर चाहिँ पहिरो गएको छ नि त, त्यही भएर गाईहरू यता ल्याउनु भएको। उनीहरू त नाचेको। अनि त्यही भएर यहाँ ल्याउनु भएको छ, उता पहिरो गएको छ नि त उता पर घरमा चाहिँ, अनि यहाँ ल्याउनु भएको कान्छा हजुरबाको घरमा। यहाँ चाहिँ कति राम्रो यो मोबाइल, यो चाहिँ काकाको मोबाइल हो कि, कस्तो राम्रो भिडियो आउँदैछ क्लियर होइन, कस्तो राम्रो क्यामेरा रहेछ। मेरो चाहिँ नि उयो क्यामेरै राम्रो छैन नि त साथीहरू, एउटा फोन कसैले पठाइदेऊ न मलाई पनि, म पछि कमाएर तिर्दिन्छु त। अनि यहाँ मैले थोरै काकाबाट पनि भिडियो बनाएको, कस्तो राम्रो आउँदो रहेछ क्यामेरा होइन। अनि म यहाँ बसिरहेको छु, अनि ऊ माथि हुनुहुन्छ, अनि ऊ रनिङ गर्दैछन् भाइहरू चाहिँ। सन्दीप ऊ पर ऊ कुदेर आउँदैछ रनिङ गरे गरे। अनि कस्तो राम्रो क्यामेरा यो चाहिँ, कस्तो राम्रो। अनि त्यही भएर मैले योबाट पनि भिडियो गरेको छु थोरै, अब भरे हाल्छु यो पनि भिडियो। अनि अब चाहिँ हामी लाग्यौँ कान्छा हजुरबाबाट चिया सिया खाएर, आमाहरू घाँसमा जानुभएको, अनि म र भाइ चाहिँ चिराइतो उखाल्न। अनि सानो भाइ पनि पछि आएको छ, जान्छु भन्दै ऊ पर गफ लाउँदै लाउँदै हिँड्दैछ। अनि अब कुहिरो लागिरहेको छ साथीहरू, यहाँ उयो प्लास्टिकको ओढ्नालाई बोकिरहेको छु, किनभने छाता त बोक्यो भने पनि पानी यसरी उखाल्दाखेरि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर अलि पछि उखाल्दा हुन्थ्यो कि, तर मान्छेहरू चोटिहाल्छ कि त्यो चिराइतो छिटो, अनि त्यही भएर अहिले उखाल्ने। अनि जाँदैछौँ। अनि अहिले हामी चाहिँ पहिले हामी पढेको स्कुल आइपुग्यौँ, गाउँको स्कुल। यहाँ 8सम्म छ कि, अनि 9 र 10 चाहिँ तल पढेको हामी। यहाँ म स्कुल देखाउँछु, हामी स्कुल आइपुगेको। मैले अस्तिको भिडियोमा पनि देखाएको छु होला। 8सम्म छ यहाँ हाम्रो गाउँमा चाहिँ स्कुल उपर। अनि मैले स्कुल चाहिँ अरू भिडियोमा पनि देखाएको छु। हामी पढेको स्कुल चाहिँ यही हो। कति राम्रो फुल्यो हेर्नु यहाँ, कलर जस्तै, वाउ।
अनि अब के खोज्छ भने के कसो?
यहाँ त फुल पनि फुलिसकेछ सयपत्री। ए, अब दसैँ तिहार आएछ साथीहरू। ए, इन्द्रवनको फुल। यो चाहिँ हाम्रो वृन्दावनको फुल हो। यस्तो पहिले पहिले जङ्गलै पहिले हुने अरे फुल चाहिँ।
दिपेन दादा चिया पकायो भन्न।
कोही इच्छुक हुनुहुन्छ भने आउनु होला, फोटो खिच्न फ्री हो। यहाँ घर हो कि त्यो सानो भाइको, अनि यहीँ हामी चिराइतो खोज्न आएको। भाइ उता हाम्रैसँग बस्छ, कुहिरो लाएर साध्यै छैन केही। म चाहिँ नि घाँस काट्दैको, काकाले चिराइतो खोजिदिनु भयो। अनि यहाँ घाँस काट्दैछु म चाहिँ, काकाहरू पनि घाँस काट्दै हुन्छ हो। सन्दीप त्यहाँ बसिरहेछ, यहाँ घाँस त टनमन छ, अनि काट्दैछु म चाहिँ, अनि घाँस काटिदिन्छु, अनि काकाले चिराइतो खोजिदिनुहुन्छ। घाँस सास पनि काटिसक्यौँ, सबै बसिरहेको छ है घाँसको बारी लाएर। सन्दीप।
यसो गर्नुपर्छ है। Thank you दिदी अनि खै।
Thank you दिदी।
Welcome सानो बेबी।
Welcome.
के पायो?
के गर्नु कर्ममा
चुइगम हो।
घसै काटी दिन बित्छ गाउँभरिमा, जुनीभर सम्झना साँचो।
खै। भाइ कसको ढाडमा बसेको?
पापा दिदीको।
ए, परदिको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
कति लाग्छ? कति लाग्छ?
धेरै।
धेरै लाग्छ। ल लडिसक्यो लु। बुवा चाहिँ यहाँ हिँड्दै घाँस बोकेर। ए दिपेन चाहिँ पर चिराइतो बोकेर आउँछ। अनि काका भाइ र मैया यसरी। अब गएको साथीहरू हामी घर होइन, म चिराइतो देखाउँछु नि, भ्याएको छैन भाइ बोकेको छु। अनि दुईजना काकाहरू पछाडि हुन्छ, आमा माथिबाट हिँड्दै हुनुहुन्छ।
आमा।
यी चिराइतो चाहिँ यही हो, यही खोज्न आएको, यति मात्रै भेट्यौँ रहन्छ। हिजो पनि भाइ लगेको थियो नि त। अनि हिजोदेखि भाइलाई के लागेको छ अरे?
ज्वरो।
ज्वरो आएको छ? अनि थामेर साध्यै छैन मार्की? ए आइ मरा। के भन्दै?
कश्मीरे पछ्यौरी दिनी मसौरी भन्छु।
त्यसो भन्दै नाच्छ? त्यसो भन्दै नाच्छ स्कुलमा? ए
अनि अर्को अर्को डिजे।
कुन डिजे?
नयाँ।
कुन नयाँ भनेको चाहिँ?
गुरी।
नखै भाइ के के भन्दो रहेछ।
अनि अर्को मन्जी त्यो माया
लु गीत गाउ त त्यो मन्जी त्यो मायाले गीत गाउ त।
अर्को चाहिँ अर्को लडी यस्तो यस्तो घुम्छ।
घुम्ने गीत। गाई हेर्दै हुन्छ हजुरआमा। अँ पर तेर्सेबाट चिराइतो नि ल्याएको नि हजुरआमा, तेर्सेबाट ल्याएको नि। के जस्तो उफ्रेको?
माथि जस्तो।
के जस्तो?
बाटा जस्तो।
फेरि उफ्रा त। अनि कुकुर, बिरालो म्याउ गर्छ। अनि बाख्रो, भेडा पो त,
बाख्रा।
बाख्रा
भो।
म्याउ गर्दैन।
भो।
अनि गाई
हम्बा गर्छ।
अँ गुड।
मम्बा गर्छ बाँसुरी।
म मेरो नाम भनिदिनु त के हो?
बाबा दिदी।
परदीको माया कति लाग्छ तिमीलाई? परदीको माया कति लाग्छ?
धेरै।
धेरै लाग्छ। ए पहिरो गरेर साथीहरू सक्दै छैन, बाटोतिर यस्तो भएर हिँड्न हिँड्दा घाँस ठुलो बारी भएर आम्मामामा कत्रो भएको नि। आमा त्यहाँ आउँदै हुन्छ। सन्दीप कति ज्ञानी पो छ त?
सन्दीप खत्री।
खत्री हो। अनि बाबाको नाम?
ली अङ्कल।
अनि मम्मीको?
शर्मिला थापा।
अनि हजुरबुवाको?
बुहारी।
हजुरबुवाको?
हजुरबा।
बुवाको नाम?
हजुरबा।
आमाको?
आमाको पवित्र।
अनि काकाको?
दिपेश अङ्कल।
बुवाको नाम थाहा छैन तँलाई? हान हान लुते।
सिधा नाता साँच्चै त्यसो गर्दैछ, भुइँमा यसो गर्दै यसो गर्दैछ।
अहिले चाहिँ हामी कान्छा हजुरबाकोमा आलु खायौँ होइन, अचार खायौँ, आलु अचार खाएर घरतिर जाँदैछौँ भाइ र म। आमाहरू त अहिले भरे मात्रै आउँछ, आमाहरू फेरि घाँसमा जानु पो।
अनि अझै हुनुहुन्छ चिराइतो यो बोकिरहेको छु मैले। यो फेरि बिक्छ है, महँगोमा बिक्छ यो। अनि अब घर जाने।
उता सोरेछ।
सोरेको छैन।
ऊ सोरेछ।
ए, घर गएर अब के हुन्छ कसो हुन्छ थाहा छैन। मैले पर उयो चिराइतो खोजेर आएर नि आमा यहाँ आमा घरमा कप फुटेको रहेछ कि, यो चाहिँ हाम्रो कप होइन आमाहरूको। अनि त्यहाँदेखि फुटेर यस्तो चर्केको मात्रै रहेछ, अनि चर्केको त अब चलाउनु भएन। अनि त्यो यो सिन रोप्दै यहाँ ढुङ्गा खोज्दै हाल्दैछु। अनि काकाकोबाट भिडियो गरेको, मेरो माथि मोबाइल चार्जमा छ र अहिले काकाले पठाइदिनुहुन्छ। ल ल, यतिको दिमाग चाहिँ हुनुपर्छ साथीहरू, कप फुट्यो भने फ्याल्ने होइन नि, यसरी उयो गर्नु सदुपयोग गर्नुपर्छ कपको। म घर पनि आइपुगेँ होइन। आजको मेरो भिडियो चाहिँ यति नै। मेरो भिडियो हेरेर अलिकति रमाइलो।